दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा एउटा एक्सक्लुसिभ भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। पछिल्लो समय आफूलाई अप्ठ्यारो पर्दा, आफूलाई गाह्रो साह्रो पर्दा र आफूलाई कसैले अन्याय गरिरहँदा सबैभन्दा सहज विकल्प ठान्दै मिडियामा धाउने होडबाजी चलिरहेको बेला एकजना विराटनगरमा जन्म लिएकी चेली रुँदै कराउँदै आउनुभयो मिडियामा। म एकदमै अप्ठ्यारोमा परेँ, मलाई एकदमै समस्या भयो र आफ्नो अङ्गहरू गुमाउनु पर्दाको पीडा पक्कै पनि उहाँले देखाउँदै मिडियामा आफ्ना समस्याहरू र आफ्ना आफूले भोगेका पीडाहरू देखाउन आउनुभएको थियो मेघा घिमिरे। मेघा घिमिरे आफ्ना दुवैवटा हात गुमिसकेपछि मिडियामा सहयोगको आशले नेपाली दर्शकहरू सामु आउनुभएको थियो। जुन हिसाबले उहाँ आउनुभएको थियो, त्यसै गरी उहाँको दुःख अनि पीडा देखिसकेपछि धेरै नेपाली दर्शकहरूले उहाँलाई सपोर्ट गरिदिनु भयो। मेघा घिमिरेकै कुराकानी गर्दा उहाँ प्रेम विवाह गर्नुभएको केही समयपछि उहाँको दुर्घटना हुन पुग्यो। आफ्नै घरको छतको माथिपट्टि बस्दै गर्दा लागेको करेन्टले गर्दा उहाँको दुवैवटा हात गुम्न पुगेको थियो। यसर्थ उहाँको श्रीमान विकास नाम गरेका श्रीमानले मेघा घिमिरेलाई अस्पतालको बेडमा नै छोडेर हिँडिदिए। उहाँहरूबीच डिभोर्ससम्म हुन पुग्यो। सामाजिक सञ्जालमा रुँदै कराउँदै आफ्ना पीडाहरू देखाउँदै आउनुभएको मेघा घिमिरेलाई एक्कासी सहयोग जुट्न थालिसकेपछि विकास नाम गरेका उहाँको श्रीमानले म मेरी श्रीमतीलाई सपोर्ट गर्छु र साथ दिन्छु भनेर आइसकेपछि मेघा घिमिरेले डिभोर्स गरिन्। दर्शकवृन्द, उनलाई थाहा थियो हिजो समस्यामा पर्दा मलाई कसैले हेरेन र अहिले सामाजिक सञ्जालबाट मेघा घिमिरेलाई सहयोग गर्ने सहयोगी दाताहरूले सहयोग गरिसकेपछि त्यही पैसाको लोभ र त्यही पैसाकै कारण श्रीमानले सपोर्ट गर्न आएको बताउने मेघा घिमिरे यति बेला अमेरिकामा हुनुहुन्छ। अमेरिका कसले लग्यो, किन लग्यो भन्ने विषयमा धेरै दर्शकहरूलाई थाहा भइसकेको छ। दर्शकवृन्द, एक चेली अमेरिकाबाट नेपाल आएर उहाँको भिडियो युट्युबमा हेरिसकेपछि उहाँको दर्दनाक घटनाहरू र उहाँको जीवन कहानी हेरिसकेपछि रुँदै कराउँदै म मेघालाई सपोर्ट गर्न चाहन्छु भनेर आउनुभयो रिमा केसी। पछिल्लो समय उहाँले सहयोग गरिसकेपछि उहाँको अमेरिकामा रहेको एउटा फाउन्डेसनले सहयोग गर्ने भइसकेपछि मेघा घिमिरे नेपालबाट अमेरिका जाने भइन् हात हाल्नका लागि। दुईवटै कृत्रिम हात हाल्न नेपालमा सहज थिएन। पक्कै पनि दर्शकवृन्द, अलि अगाडि कृष्ण ओली र रूपा ओली जस्ता व्यक्तिहरू जस्तै कृष्ण ओलीको लागि हात हाल्न इन्डिया गएर हात हाल्न सफल भए तापनि उक्त हातले चाहे जति काम गर्न भने मिलेको थिएन। के मेघा घिमिरेले लगाएको हातले सबै काम गर्न मिल्छ? कृत्रिम हातले मेघा घिमिरेले सबै आफूलाई आवश्यक पर्ने आधारभूत क्रियाकलापहरू गर्न सक्छिन् भन्ने विषयमा अझै पनि जानकारी लिन बाँकी नै छ। दर्शकवृन्द, रिमा केसी नाम गरेकी चेलीले अमेरिकामा रहेको उनको फाउन्डेसन र केही डाक्टर, चिकित्सक र क्लिनिकको सहयोगमा मेघा घिमिरेको निःशुल्क रूपमा हात हाल्ने बताएपछि उनले अमेरिका लगिन्। अमेरिका गइसकेपछि उनलाई हात हाल्न लगियो हस्पिटल। दर्शकवृन्द, यति बेला तपाईँहरूले फोटोमा हेरिरहनु भएको छ, मेघा घिमिरेलाई रिमा केसी र उहाँको फाउन्डेसनद्वारा सहयोग भइसकेपछि दुवैवटा हात लगाउन सफल भइसक्नु भएको छ। यति बेला मेघा घिमिरे अमेरिकामै हुनुहुन्छ। उहाँलाई लिएर जानुहुने उहाँको मम्मी पनि उहाँसँगै अमेरिकामा हुनुहुन्छ। आमा यस्तो चिज हो जो मेघा घिमिरेको लागि भगवान मात्र नभएर उहाँको दैनिकी जीवनी पनि बनिदिनु भएको छ। दुवैवटा हात नभइसकेपछि उहाँलाई आफ्नो आधारभूत क्रियाकलाप गर्नका लागि हामी सोच्न सक्छौँ, हामी कल्पना गर्न सक्छौँ कति समस्या हुन्छ भनेर। उहाँको आमाले उहाँलाई दैनिक जसो आइपर्ने सबै कामहरू गरिदिँदै अमेरिकासम्म पुग्नु भएको छ। अब मेघा घिमिरे आफ्ना दुवैवटा हात लगाएर छिट्टै नेपाल आउने तयारीमा हुनुहुन्छ। दर्शकवृन्द, यहाँहरूको सपोर्ट, यहाँहरूको माया अनि यहाँहरूको साथ, सल्लाह र हौसलाले गर्दा आज मेघा घिमिरे दुवैवटा हात लगाउन सफल भइसक्नु भएको छ। उहाँले भर्खरै गरेको लाइभ भिडियोमा मेघा घिमिरेले कुर्सी उचाल्दै गरेको भिडियो समेत बाहिरियो। कुर्सीमा उहाँले आफ्ना दुवैवटा हात प्रयोग गरेर कुर्सी उचाल्न सक्नुभएको थियो। डाक्टरको भनाइअनुसार उनले लगाएको हातका करिब 1.5 करोड जतिको पर्थ्यो होला। तर रिना केसी र उहाँको फाउन्डेसन र उहाँलाई सपोर्ट गर्नुहुने केही व्यक्तिहरूको सहयोगले गर्दा उक्त हातको जम्मा 10-12 लाख रुपियाँ मात्र पर्ने रिमाले बताइन्। दर्शकवृन्द, हात हालिसकेपछि विभिन्न कार्यक्रममा सहभागी भई मेघा घिमिरेले सोसियल अवेरनेस टाइपका कार्यक्रमहरू पनि गर्दै गएकी छिन्। अब केही समयपछि मेघा घिमिरे नेपाल आउँदै हुनुहुन्छ। त्यसैगरी धेरैजसो नेपालमा हुनुहुने बिरामी, हात नभएका र खुट्टा नभएका, शारीरिक रूपमा अङ्गभङ्ग भएका व्यक्तिहरूलाई समेत रिमाले सहयोग गर्ने बताएकी छिन्। मेघा घिमिरे, कृष्ण ओली, बुद्धिमान कुँवर र हरिकाजी ढुङ्गाना जस्ता चारजना व्यक्तिहरूलाई नेपालमा झन्डै 50-60 लाख 50-60 लाख गरी धेरै जस्तो सहयोग उठेको थियो। उक्त सहयोग पाएपछि उहाँहरू हात हाल्ने प्रोसेसमा हुनुहुन्छ भने बुद्धिमान कुँवर र हरिकाजी ढुङ्गाना भने के गर्दै हुनुहुन्छ भन्ने विषयमा पछिल्लो समयको अपडेट हामीलाई आएको छैन। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्दै रहनुहोला र विशेष गरी यहाँहरू पनि कोही दुखी अनि पीडित र सहयोगको अपेक्षा गर्दै मिडियासम्म आउँदा केही सहयोग हुन्छ भन्ने अपेक्षाले यहाँहरू यदि बसिरहनु भएको छ भने पक्कै पनि यहाँहरूले सम्पर्क गर्नुहोला। हामीले सक्ने सपोर्ट र सहयोग सधैँभरि यहाँहरूलाई रहने नै छ। मेघा घिमिरेको हातले सबै उनले गर्ने काम गर्ला अथवा नगर्ला भन्ने विषयमा हामी प्र्याक्टिकल्ली नेपालमा आइसकेपछि पनि त्यो विषयलाई लिएर बुझ्नेछौँ। आफ्ना दुवैवटा हात लगाइसकेपछि मेघा घिमिरेले रिमा केसीलाई भगवान हो मेरो दिदी भन्दै सम्बोधन गरेको पनि देखिएको छ। उहाँलाई आफूले यति धेरै लामो समयसम्म दुवैवटा हात गुमाइसकेपछि अब आफूले दुवैवटा हात गुमेका हात फिर्ता पाएको अनुभूति गर्दै मेघा घिमिरेले स्ट्याटस पनि लेखिन्। दर्शकवृन्द, उनले दुवैवटा हात लगाइसकेपछि मेघा घिमिरेले लेख्छिन्, आज म एकदमै खुसी छु, मेरो हात हाल्ने सपना पुरा भएको छ। यो सबमा रिमा दिजूले गर्दा भएको हो। धेरै धेरै धन्यवाद हजुरलाई र सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई धेरै धेरै धन्यवाद। हजुरहरूको साथ, सहयोग र मायाले गर्दा आज म अमेरिका जस्तो ठुलो देशमा आएर हात हाल्न सफल भएकी छु। रिमा दिजु त मेरो भगवान भएर आउनुभयो, मेरो जीवनमा धेरै सहयोग गर्नुभयो, मेरो गुमेको हात आज मैले फिर्ता पाएँ। दर्शकवृन्द, उनले लेखेका स्ट्याटस हेर्दा कतै हाँस्न मन पनि लाग्छ त कतै रुन पनि। उनलाई सहयोग गर्नेमा doctor Mechil, doctor Brain, doctor John, doctor Tim, doctor Andrew and doctor Ami भनेर उहाँले लेख्नुभएको छ भने डोनेसन गर्नुहुने धेरैजनाको नाम उहाँले फेसबुकमा समेत लेख्नुभएको छ। मेघा घिमिरे पछिल्लो समय एकदमै धेरै खुसी हुनुभएको छ। सँगसँगै हामी सबै नेपाली खुसी छौँ। उहाँले हामीले गरेको माया, हामीले गरेको साथ र सपोर्टबाट नै आज र यहाँहरूले गर्नुभएको सपोर्ट साथबाट उहाँले आफ्ना दुवैवटा हात फिर्ता पाउनुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। Thank you.